अहिले चाहिँ क्यानले चाहिँ जुन आफ्नो मातहतमा भएको ग्राउन्डहरू मेन्टेनेन्स गर्ने कामहरू चाहिँ क्यानको मातहतमा हुन्छ होइन। जस्तै काठमाडौँमा टियु ग्राउन्ड भयो, मुलपानी, वीरगन्ज, जनकपुर लगायत अब लमहीमा भयो होइन। त्यो ठाउँहरूमा क्यानहरूले गर्नुपर्ने, आफूले टिम टुर्नामेन्ट गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारीदेखि लिएर त्यो कामहरू क्यानहरूले गरिरहेछ आफ्नो मातहतमा आएको। र अरू चाहिँ अब नेपाल सरकारले अहिले तिन चारवटा प्रोजेक्टहरूलाई चाहिँ एकदम राष्ट्रिय गौरवको आयोजना अन्तर्गत अगाडि बढाएको छ। जस्तै यो जनकपुरको ग्राउन्ड भयो, त्यसपछि चितवनको ग्राउन्ड, भैरवाको ग्राउन्डहरू, त्यसपछि अहिले फाप्ला जुन धनगढीमा अहिले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेको छ त्यसलाई पनि प्राथमिकताको उसमा राखेको छ। त्यो अनुसारले चाहिँ अगाडि बढिरहेको छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र हामीसँग अहिले एकजना पाहुना हुनुहुन्छ। उहाँको नाम हो धीरेन्द्र साउद र नेपाल क्यानको उहाँ बोर्ड कमिटी मेम्बर पनि हुनुहुन्छ र डेभलपमेन्ट कमिटीको कोअर्डिनेटर पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
कस्तो भइरहेको छ? गेम हेर्न आउनुभएको छ, जय ट्रफीको फाइनल चलिरहेको छ, डे टूको गेम सकिएको छ, कस्तो अनुभूति भइरहेको छ? आफ्टर लङ ग्याप यहाँ अहिले वीरगन्जमा क्रिकेट फर्केको छ।
एकदम अब यो चाहिँ धेरै लामो पछि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ यो टुडे टुर्नामेन्ट यो जुन सुरुवात गरेको छ होइन, यो एक किसिमले चाहिँ यो क्रिकेट डेभलपमेन्टको लागि चाहिँ एकदम महत्त्वपूर्ण कदम पनि हो। यस्तो किसिमको टुर्नामेन्टहरू चाहिँ लामो फर्मेटको क्रिकेटहरू यदि क्रिकेटको विकास गर्ने हो, प्लेयरको स्तर उन्नति गर्ने हो भने यस्तो क्रिकेटहरू हुनुपर्ने आवश्यक छ। त्यसैलाई मध्यनजर गरेर चाहिँ पोहोर साल भएको प्रधानमन्त्री कपको टप 4 टिमलाई लिएर चाहिँ यो वर्ष चाहिँ वीरगन्जमा यो टुर्नामेन्ट वीरगन्ज र जनकपुर यो मधेस प्रदेशमा भने यो आयोजनाको जिम्मा दिएको थियो। यसले चाहिँ एक किसिमको क्रिकेट विकासमा चाहिँ राम्रो एउटा टेवा पनि पुगेको छ र यसले चाहिँ यस मधेस क्रिकेटको विकासमा पनि यसले चाहिँ राम्रो टेवा पुगेको छ भन्ने मैले पनि विश्वास लिएको छु।
फाइनलमा आर्मी र पुलिस भिडिरहेका छन्, कस्तो लाग्यो? गेमको रफ्तार हेर्दाखेरि कुन टिमले बाजी मार्छ जस्तो लागिरहेछ?
अब आजको म्याच सकिसकेको छ, यसो हेर्दा चाहिँ आर्मी चाहिँ बलियो देखिरहेको छ होइन। म्याच हो भन्न सकिन्न, यो जतिखेर पनि टर्न हुनसक्छ टुर्नामेन्ट होइन। भोलिको दिन अब अहिले विकेट अलिक स्लो भइरहेछ, किनभने अब यो मौसमको कारणले गर्दा पनि हो। अहिलेको यो एटमोस्फियर यो मौसमहरू अलिकता चिसो होइन भएको कारणले गर्दा, त्यही कारण चाहिँ अहिले भन्न सकिने त छैन, तर यसो हेर्दा चाहिँ आर्मी चाहिँ अहिलेसम्म बलियो देखेको छ।
नेपालमा जुन किसिमले क्रिकेटको क्रेज बढेको छ र खेलप्रेमीहरूको एउटा एक्सपेक्टेसन पनि बढ्दै गएको छ सरकारसँग, क्यान नेपालसँग, हरेक ठाउँमा भौतिक संरचना बनाउनुपर्छ, क्रिकेट ग्राउन्ड बनाउनुपर्छ, राष्ट्रिय प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्नुपर्छ। तपाईँ स्वयं एउटा विकास समितिको संयोजक हुनुहुन्छ, नेपाल क्यानको के छ योजना?
अब यस्तो सबभन्दा मेन क्रिकेट विकास गर्नको लागि चाहिँ जबसम्म खेलाडीहरूलाई चाहिँ हामीले उत्कृष्ट मैदान होइन, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एउटा राम्रो पिचसहितको हामीले जबसम्म राम्रो एउटा ग्राउन्ड उपलब्ध गराउन सक्दैन, जति हामीले टुर्नामेन्टहरू गरे पनि त्यो स्तरको हामीले चाहिँ विकास गर्न सक्दैनौँ। यसको लागि चाहिँ प्रत्येक जिल्ला प्रदेशमा चाहिँ अब चाहिँ एक किसिमको जुन किसिमको अहिले क्रिकेटको माहौल छ, जुन किसिमको केटा हाम्रो प्लेयरहरूले टिमहरूले जुन योगदान गरेको छ, जुन किसिमको हाइट लिएको छ, त्यसलाई मध्यनजर गरेर अहिले पछिल्लो चरणमा सरकारहरू पनि एकदम पोजिटिभ नै भएको छ। सबैतिर सरकारहरूले चाहिँ भौतिक संरचनाहरू चाहिँ अगाडि बढाउनुपर्छ भनेर धेरै ठाउँमा अहिले क्रिकेट ग्राउन्डको कामहरू पनि बढेको छ। तर यसलाई चाहिँ द्रुत गतिमा लग्नुपर्दछ जसरी र यसलाई विकास गर्नको लागि, किनभने चाहिँ जबसम्म हामीसँग राम्रो ग्राउन्ड हुँदैन तबसम्म चाहिँ हामीले यो खेल विकास चाहिँ अझै त्यो स्तरबाट चाहिँ अगाडि बढाउन चाहिँ गाह्रो हुन्छ। हजुर,
एउटा ग्राउन्ड बनाउनलाई लगभग कति जति मतलब लगानीको आवश्यकता पर्छ अथवा खर्चको आवश्यकता पर्छ र क्यान नेपालले एक्लै सक्छ कि सक्दैन, सरकारले कति तपाईँहरूले सपोर्ट गरिरहेको छ, इन्टरनेसनल आइसिसीको फन्डिङ कति आउँछ, यसबारेमा के छ?
अब यो भौतिक संरचनाको लागि चाहिँ क्यानसँग आफ्नै आन्तरिक स्रोतहरू हुँदैन। आइसिसी एसिसीबाट आउने फन्डहरू भनेको चाहिँ हाम्रो क्रिकेट डेभलपमेन्ट, क्रिकेट टुर्नामेन्टहरू गर्नको लागि, प्लेयरहरूको स्तर उन्नति गर्नको लागि चाहिँ आएको हुन्छ। अब भौतिक संरचनाको जिम्मा नेपाल सरकारकै हो होइन। अब नेपाल सरकार, स्थानीय सरकार होइन, प्रदेश सरकारहरू छन् अहिले तीन तहको सरकारहरू, उहाँहरूले चाहिँ यसको चाहिँ लगानी लगायत बनाएर चाहिँ क्यानलाई हस्तान्तरण गर्ने हो। हाम्रो आफ्नो आन्तरिक स्रोत हुँदैन यति ठुलो, किनभने अब यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम बनाउनको लागि केही नभए पनि करोडौँ अरबौँ रुपियाँ खर्च हुन्छ होइन। त्यसको लागि चाहिँ अब केही नभए पनि सातवटा प्रदेशमा सातवटा एउटा अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड भयो भनेपछि भोलिको दिन हामीले जुन किसिमको पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू ल्याउन पनि सहज हुन्छ। त्यो हिसाबले चाहिँ सरकारहरूले चाहिँ यसलाई बनाएर हस्तान्तरण गर्दा चाहिँ नेपाल क्रिकेट सङ्घलाई चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेदेखि ल्याउन चाहिँ यसले चाहिँ टेवा पुऱ्याउँछ र सहयोग गर्छ।
भैरहवामा जस्तै एउटा इन्टरनेसनल ग्राउन्ड बन्दैछ भनेर सञ्चार माध्यममा आइरहेको छ, एक्स्ट्रा टेक ओभल ग्राउन्ड भनेर, त्यो चाहिँ निजी हो कि सरकारी हो?
त्यो चाहिँ निजी हो, उहाँहरूको व्यक्तिगत लगानीमा बनाइराख्नु भएको छ उहाँहरूले चाहिँ।
अहिले अब मोफसल बाहिर चाहिँ खास गरी अब राष्ट्रिय स्तरको ग्राउन्डमा अब वीरगन्ज यो भयो, अरू अरू कुन ठाउँमा तपाईँहरूले काम गरिराख्नु भएको छ?
अहिले चाहिँ क्यानले चाहिँ जुन आफ्नो मातहतमा भएको ग्राउन्डहरू मेन्टेनेन्स गर्ने कामहरू चाहिँ क्यानको मातहतमा हुन्छ होइन। जस्तै काठमाडौँमा टियु ग्राउन्ड भयो, मूलपानी, वीरगन्ज, जनकपुर लगायत अब लमहीमा भयो होइन। त्यो ठाउँहरूमा क्यानहरूले गर्नुपर्ने आफूले टिम टुर्नामेन्ट गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारीदेखि लिएर त्यो कामहरू क्यानहरूले गरिरहेछ आफ्नो मातहतमा आएको। र अरू चाहिँ अब नेपाल सरकारले अहिले तिन चारवटा प्रोजेक्टहरूलाई चाहिँ एकदम राष्ट्रिय गौरवको आयोजना अन्तर्गत अगाडि बढाएको छ। जस्तै यो जनकपुरको ग्राउन्ड भयो, त्यसपछि चितवनको ग्राउन्ड, भैरवाको ग्राउन्डहरू, त्यसपछि अहिले फाप्ला जुन धनगढीमा अहिले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेको छ त्यसलाई पनि प्राथमिकताको उसमा राखेको छ। त्यो अनुसारले चाहिँ अगाडि बढिरहेछ अहिले।
हस्, thank you for talking.
हस्, thank you.